उसो त हामीलाई हिजो पनि थुप्रै कुरा प्रसिद्ध गरिसक्नु भएको छ र अहिले एकता पश्चातको अथवा एकताको घोषणाको सिलसिलामा घोषणा एकताको प्रक्रिया सबै पुरा भइसकेपछिको अवस्थामा पार्टीले के गर्ने भन्ने बारेमा महत्त्वपूर्ण मार्गनिर्देशन गरिदिनको निम्ति हाम्रो बीचमा हाम्रो कार्यक्रमका अथवा हाम्रो पार्टीका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो कार्यालय सदस्य कमरेड राजवीरलाई, आदरणीय कमरेड राजवीरलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल को यस पार्टी एकता घोषणा सभाका अध्यक्ष कमरेड, यहाँ उपस्थित हुनुभएका हाम्रो कार्यालय सदस्य कमरेडहरू, सचिवालय सदस्य कमरेडहरू, महाधिवेशन आयोजक समितिका कमरेडहरू र प्रदेश समितिका सदस्य कमरेडहरू, सल्लाहकार कमरेडहरू र पत्रकार मित्रहरू सबैलाई म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट सर्वप्रथम अभिनन्दन गर्न चाहन्छु। हामी अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल हामीले बनाएका छौँ। हामीले यो यस्तो बेला बनाएका छौँ जुन बेलामा सरकार पनि कम्युनिस्ट पार्टीकै अध्यक्षले चलाइरहेको छ। ठुला ठुला आफूलाई शक्तिशाली भन्ने कम्युनिस्ट भन्नेहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको अहिले सरकार छ। नेकपा माओवादी केन्द्र जसले 10 वर्ष जनयुद्ध हाँकेको थियो त्यसका अध्यक्ष अहिले प्रधानमन्त्री छ। तर हामी यहाँ के गर्दैछौँ भन्दाखेरि अर्को कम्युनिस्ट पार्टी बनाउँदैछौँ, एकीकरण गर्दैछौँ, अगाडि बढ्दैछौँ। यो किन भयो भन्दा ती जो चाहिँ एउटा सत्तामा गएका कम्युनिस्ट भन्ने छन् ती वास्तवमा कम्युनिस्ट होइन। ती कम्युनिस्ट पार्टी भइदिएको भए, ती साँच्चैकै कम्युनिस्ट भइदिएको भए हामीले यो चाहिँ अर्को चाहिँ पार्टी निर्माण गर्नुपर्ने आवश्यकता हुँदैन थियो र त्यो गर्नु पनि अपराध हो। यदि साँच्चैको कम्युनिस्ट पार्टी सत्तामा छ भने फेरि अर्को चाहिँ कम्युनिस्ट पार्टीको नामबाट त्यसको विरोध गर्नु अपराध हो। तर यहाँ त कम्युनिस्ट पार्टीको नाममा सर्वहारा वर्गको, श्रमजीवी वर्गको चाहिँ प्रतिनिधिको नाममा विदेशी साम्राज्यवादका, विस्तारवादका र यहाँ दलाल तथा नोकरशाही पुँजीवाद र पुँजीपति र सामन्तवादका दलालहरूको स्वार्थ सिद्धि गरिरहेका छन्। त्यस कारणले हामीले यो काम गर्नुपर्नेको मुख्य कुरा के हो त भन्दाखेरि यही कम्युनिस्टहरूको नाममा यिनले के गरेका छन् भन्दाखेरि जनतालाई शोषण र दमन गरिरहेका छन्, जनतालाई चुसिरहेका छन् र यिनले भ्रम सिर्जना गरेका छन्। नेपाली जनतामा ठुलो भ्रम चाहिँ यिनका सिर्जना गरेको हुनाले त्यो भ्रमबाट हामीले जनतालाई मुक्त गर्नु र यी चाहिँ कम्युनिस्ट होइनन्, यी चाहिँ कम्युनिस्ट पार्टी होइनन्, यिनले कम्युनिस्टहरूको कम्युनिस्ट आन्दोलनको पक्षमा काम गर्दैनन् भन्ने कुरा हामीले प्रष्ट पारेर अब अगाडि जानुपर्छ। हामी एक हामीले उनीहरूलाई कुनै मिथ्या आरोप लगाएको होइन। कुनै पनि कम्युनिस्ट पार्टी, कुनै पनि पार्टी अथवा भनौँ त्यो कम्युनिस्ट पार्टी साँच्चीको कम्युनिस्ट पार्टी हो कि होइन भन्ने कुरा उसको नीति, उसका भाषण, उसका कुरा प्रधान होइन। प्रधान उसको व्यवहार, उसले के गर्छ उसको व्यवहारलाई हेरेर त्यो हो कि होइन भने, त्यो कम्युनिस्ट हो कि होइन भनेर जाँच्ने कसी व्यवहार। हामीले त्यो व्यवहारलाई हेर्यौँ। आज उनीहरूको हामीले व्यवहार हेऱ्यौँ भने तिनले के गरिरहेका छन्? के यहाँ मजदुरहरूको हितको निम्ति काम गरेका छन्? के सर्वहारा वर्गको निम्ति काम गरेका छन्?
के सर्वहारा वर्गको लागि उनीहरूले चाहिँ कामको चाहिँ रोजगारीको अवसर खोलेका छन्, उनीहरूको मजदुरी ज्यालामा वृद्धि गरेका छन्। हामी हरेक ठाउँमा हेरौँ त कहीँ पनि त्यस्तो छैन। आज कम्युनिस्ट पार्टीको नाममा गएका मानिसहरूले के गरे, हामीले के पायौँ भन्दाखेरि त्यो पार्टीले त नेपालीहरूलाई भुटानी बनाएर बेच्दो रहेछ। व्यवहार त यही त उहाँले देखे होइन। त्यो कम्युनिस्ट पार्टीका नेताहरूले, त्यसका चाहिँ प्रमुखहरूले, त्यसका चाहिँ सदस्यहरूले त सहकारी खोलेर जनतालाई ठग्दो रहेछ। यही होइन हामीले देखेको। आज म धेरै कुराहरू तपाईँ हामीले खोज्दै गयौँ भने त्यो कुरा पाउँछौँ। बाहिर खुलस्त आएको खुलेका मान्छेहरू पनि जस्तो भनौँ न, घोरपाटन नगरपालिकाको मेयर देवकुमार नेपाली होइन, उसको चाहिँ त्यो एमालेको चाहिँ केन्द्रीय सदस्य त होइन क्या, तर त्यहाँको जिल्ला सदस्य, उसको चाहिँ प्रतिनिधि, उसले चाहिँ एउटा चुनाव जितेर चाहिँ गएको मान्छे थियो मेयर। तर उसले के गर्यो, कति अरब जनताहरूलाई चाहिँ ठगेर अहिले भागेको छ। भागेको छैन, यिनले भगाएको छैन, लुकाएको छ। आज सरकारले राज्यले चाहेमा जुनसुकै ठाउँमा लिन सक्दैन, देशको कुनै पनि ठाउँमा गइकन उसले पक्रन सक्छ, ल्याउन सक्छ उसले चाह्यो भने। तर चाहेन, नचाहेका कारणले उनीहरूले के गर्छन् त भन्दा यस्ता प्रकारका भ्रष्टाचारीहरू, तस्करहरू, माफियाहरू, यस प्रकारका मान्छेहरूलाई संरक्षण गर्ने काम कसले गरिरहेछ? आफूलाई कम्युनिस्ट भन्ने पार्टीको सरकारले गरिरहेछ, आफूलाई कम्युनिस्ट भन्ने एउटा पार्टीले गरिरहेछ। त्यस कारणले हामीले सबभन्दा प्रमुख यहाँको कुरा के हो त भन्दाखेरि यो जुन किसिमले यिनलाई कम्युनिस्ट हुन् भनेर भ्रम पार्ने काम भइरहेको छ, त्यसबाट हामीले जनतालाई मुक्त गर्नुपर्छ। आज जनताहरू उसको पछाडि छन्, ती गलत मान्छे भए पनि त्यसका पछि लागेका जनताहरू सबै गलत होइन। त्यहाँ शोषण, उत्पीडन, दमनमा परेका, श्रममा गरेर आफ्नो पसिना बगाएर जीवन निर्वाह गर्ने चाहिँ लाखौँ करोडौँ जनताहरू छन्। तिनलाई यिनले चाहिँ राज्य सत्ताको दुरुपयोग गरेर, सम्पत्तिको दुरुपयोग गरेर यिनीहरूले के गरिरहेका छन्, उनीहरूलाई भ्रम पार्न सफल भइरहेका छन्। त्यो भ्रमलाई चिर्नु, त्यो भ्रमलाई साफ पार्नु सबभन्दा काम। त्यस कारणले म यहाँ कमरेडहरूलाई के भन्छु भने तपाईँ हामी हरेक चाहिँ गाउँ गाउँमा गएर जनता जनताको बिचमा गएर उनीहरूको भण्डाफोर गर्नुपर्छ। उनीहरूको भण्डाफोर गर्नुपर्छ भन्ने मात्रै होइन कि उनीहरूले गरेको गलत काम के के हो त्यो कुराको चाहिँ फेयर लिस्ट हामीले जनतालाई दिनुपर्छ। 1 2 3 यो के के गर्यो, यो यो गर्यो भनेर हामीले तिनीलाई दिनुपर्छ। तपाईँलाई म एउटा कुरा भन्छु, आज यहाँ नेपालमा चाहिँ किसानहरू, तपाईँले यहाँ चाहिँ किसानहरूको तरकारी उत्पादन कृषि किन हुन्न त भन्दाखेरि भारतको के हुन्छ, तरकारी यहाँ आउँछ, उताबाट चाहिँ के छ, सरकारले लगानी गरेर सस्तोमा यहाँ आएपछि यहाँका उत्पादनहरू के हुन्छन् त भन्दाखेरि कम्पिटिसन गर्न सक्दैनन् कृषकहरू, अनि उनीहरूको चाहिँ व्यवसाय बन्द हुन्छ। मलाई ठ्याक्क अहिले मिति आएन, के गरिरहेको छ भन्दाखेरि एकचोटि सरकारले कीटनाशक औषधि चाहिँ कति छ भनेर तरकारी र फलफुलमा विदेशबाट आउनेलाई रोक्ने भनेर निर्णय गर्यो सरकारले है। त्यो मलाई लाग्छ ओली नै प्रधानमन्त्री भएको बेला चाहिँ गर्यो। जब त्यसलाई व्यवहारमा लागू गरियो त्यहाँ चाहिँ यति कीटनाशक औषधि आउने रहेछ सबै चाहिँ उसमा चाहिँ के भयो त बोर्डरमा जाम भयो, त्यहाँभित्र पस्न नसकेपछि इन्डियाको प्रेसरबाट 18 दिनको दिन क्याबिनेट बैठक बसेर त्यसलाई बन्द निर्णय गर्यो। यो त यथार्थ हो नि, मैले यहाँ ल्याउनु लिएन, हामी नछौँ भने अब यसले कसको हितमा काम गर्छ? किसानको हितमा काम गरेको छ कि नेपाली किसानको हितमा काम गरेको छ कि भारतीय विस्तारवादी शासकको हितमा काम गरेको छ? त्यस्तै थुप्रै थुप्रै कुराहरू छ।
हामीले एमसिसीको चाहिँ सम्झौताका कुराहरू गरेका छौँ, अमेरिका छ, यी धेरै कुराहरू छन्। यस कारणले यसको सार मैले यहाँ भन्न के चाहन्छु भने हामीले यो कम्युनिस्टको नाममा जुन किसिमले चाहिँ भ्रम दिने चाहिँ यो दुईटा शक्ति छ, यसलाई चाहिँ नाङ्गे झार नपारेसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले कङ्ग्रेसहरू, राप्रपाहरू अथवा अरू प्रतिक्रियावादी शक्तिहरू सिधा आएका छन्, उनीहरूले कम्युनिस्टको विरोध गर्छन्। यिनीहरू चाहिँ कम्युनिस्ट चाहिँ भनेको चाहिँ प्रजातन्त्र विरोधी हुन्, यी चाहिँ भनौँ न तानाशाह हुन्, के के हुन् भनेर भन्दै आउँछन्। अब भनौँ त्यो कुरा सिधा आएछन्, उनीहरूको हाम्रो चाहिँ वारपारको चाहिँ लडाइँ छ केही छैन। तर यो शक्तिमा अहिले मुख्यतः नेकपा एमाले र माओवादी केन्द्र कम्युनिस्टको खोल ओरेर जनतालाई भ्रम दिएर नेपालको कम्युनिस्ट आन्दोलनलाई धुजा धुजा बनाइरहेका छन्। त्यस कारणले अहिले हामी एकातिर प्रतिक्रियावादी राज्य सत्ताको विरुद्ध सङ्घर्ष गर्ने दौरानमा यी अवसरवादीहरूको विरुद्ध भन्दाफोरको आन्दोलनलाई हामीले चर्काएर जानुपर्छ। हरेक ठाउँमा यिनीहरूका चाहिँ सहकारी, यिनीहरूका चाहिँ वडा कार्यालय, यिनीहरूका चाहिँ गाउँपालिका, यिनीहरूको नगरपालिका, यिनीहरूको राज्य जहाँ गयो भने के गरिरहेको छ त भन्दाखेरि तमाम भ्रष्टाचार छ। त्यो हामीले एक एक खोतलेर हामी अब व्यवहारबाट जनतालाई देखाउनुपर्छ। हामी भाषणबाट मात्र होइन, हामीले कुराले मात्रै होइन, लेखेर मात्रै होइन, त्यो पनि गर्नुपर्छ, भाषण गर्नुपर्छ, कुरा गर्नुपर्छ, बुझाउनुपर्छ, तर व्यवहारिक रूपमा गएरै त्यहाँ चाहिँ हामीले आन्दोलन गर्नुपर्छ। त्यसपछि मात्रै हामी के गर्न सक्छौँ त भन्दाखेरि जनतालाई गोलबन्द गर्न सक्छौँ र तिनीहरूको भ्रमबाट जनतालाई हामीले बाहिर निकाल्न सक्छौँ। त्यसो भएको हुनाले यो अहिलेको जुन व्यवस्था छ, यो व्यवस्थालाई परिवर्तन गर्नको निमित्त हामी जनताको आज यहाँ के छ, तमाम भ्रष्टाचार छ, महँगी छ, बेरोजगार छ, लाखौँ युवाहरू बाहिर गइरहेछ। अहिले सबै देख्दै त हो नि। यो के हो? परिणाम। यो परिणाम हो। त्यस कारण यसको मुख्य कारण के हो त भन्दाखेरि अहिलेको विद्यमान व्यवस्था। अहिलेको विद्यमान के हो? यो संविधान हो। यो संविधानलाई हामीले ध्वस्त गर्नुपर्छ। यो बुर्जुवाहरूको, यो रियाक्सनरीहरूको, यो प्रतिक्रियावादीहरूको संविधान हो। त्यस कारणले यो संविधानलाई धुजा धुजा पारेर, यो संविधानलाई ध्वस्त पारेर नेपाली जनताको जनसंविधान हामीले निर्माण गर्नुपर्छ। त्यसले जनताको राज्य सत्ता स्थापना गर्नुपर्छ। अनि मात्रै हामी नेपाली जनताको चाहिँ निम्ति सुख सुविधा र राष्ट्रको निमित्त चाहिँ एउटा राष्ट्रिय स्वाभिमान हामीले खडा गर्न सक्छौँ। त्यस कारणले यी सबै कुराहरूलाई ध्वस्त गर्नको निमित्त राज्य सत्तासित जोडिन्छ। यो संविधानलाई जोगाउने काम अहिले कसले गरिरहेको छ? नेकपा एमाले र नेकपा माओवादी केन्द्रले त अहिले पहिलेदेखि गर्दै आएको गरेको गरेको होइन भनेर क्रान्तिकारी भन्ने आफूलाई भनेको मोहन विक्रमले त्यही गरेको छ। उनको दस्तावेज हेर्नु, उनले हामीलाई राजावादी भन्छन्। किन राजावादी भन्छन् भने यो संविधानको विरोध गर्छन् यिनले, अहिले संविधानको रक्षा गर्ने हो, यो संविधानको विरोध गर्ने भनेको राजावादी आउने भन्छ है। राजाको कुरा देखाएर यो संविधानलाई रक्षा गर्ने कुरा चाहिँ उनले गरिरहेको छ। त्यस कारणले उनी पनि कहाँ पुगेछन् भने काङ्ग्रेस र एमाले माओवादी केन्द्रको खेलामा अहिलेको तात्कालिक यो व्यवस्था। त्यसो भएको हुनाले हामी के भन्छौँ भन्दाखेरि यो संविधान बनाउने बेलामा पनि हामीले कालो संविधान भनेकै हो, यो संविधानलाई घोषणा गर्ने बेलामा हामीले चलाएकै हो, होइन? त्यस कारणले यो संविधानलाई त्यति बेला जे गरेको थियौँ त्यो सही गरेका थियौँ। त्यस कारणले यसलाई ध्वस्त पार्नु र यता जनसंविधान बनाउने आन्दोलनमा हामी अगाडि जानु आजको मुख्य राजनीतिक हाम्रो कार्यभार हो। त्यस कारणले यो विषयमा नै सबै कमरेडहरू, सबैले एउटा कमिटीमा जति छौँ हाम्रो समग्र शक्ति त्यो दिशातिर लगाउनुपर्छ। हाम्रो आन्तरिक मतभेदहरू होलान् कहीँ कहीँ, तर आन्तरिक मतभेदहरूलाई प्रधान होइन। मुख्य कुरा यी रियाक्सनरीहरूको चाहिँ विरुद्धमा सङ्घर्ष र यी अवसरवादी संशोधनवादीहरूको भण्डाफोरलाई हामीले प्रमुख बनाएर हामीले आन्दोलनलाई अगाडि बढाउनुपर्छ। मैले अलि धेरै समय लिएन, यति भन्दै मैले पुनः यो चाहिँ एउटा कार्य समिति जो बनेको छ त्यसले चाहिँ यो कार्यदिशालाई अगाडि बढाउनेछ भन्ने आशा र विश्वासको साथ मैले आफ्नो भनाइहरूलाई यहीँ अन्त गरेँ। धन्यवाद। लाल सलाम।